स्वस्थानीको व्रत कथा आज सकिने दिन हैन, सबैले सुन्नुभएको छैन?
मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
लगभग 30-31 दिन हामी यो कथा सुन्ने गर्छौँ। अहिले तपाईँहरूले हामी एक महिना पढियो यो स्वस्थानी व्रत कथा, हैन? के त्यसको अर्थ बुझिएको छ त? ओमको के अर्थ बुझेका छौँ त? हामीले ओम त भन्छौँ, भगवान भन्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ, सबै कुरो पाठ पूजा गर्छौँ, हामी त्यसको अर्थ बुझेका छौँ त? मैले भन्न खोजेको के भने यो रसभरी हो, बनाएको गोलो रसभरी छ, सेतो छ, हैन? यो रसभरी सेतो छ, त्यो दुधको फिटाएर उसको पनिरबाट बनाइन्छ, त्यसलाई पनिर डल्लो पारेर गोलो गोलो बनाइन्छ, त्यसलाई फ्राई गरिन्छ तेलमा, त्यसलाई निकालेर चाहिँ चासीमा हालिन्छ, यो चाहिँ नि रसभरी बन्छ भनेर मैले पढाएँ हजुरलाई, तपाईँलाई देखाएँ यो रसभरी हो भनेर तपाईँलाई देखाएँ, हैन? रसभरी हो भनेर तपाईँले के जान्नुभयो त? त्यही जान्नुभयो कि यसरी बन्छ रसभरी हो भनेर जान्नुभयो त? कस्तो छ भनेर थाहा भएन नि। रसभरी मैले देखाएँ, कटोरीमा हालेँ, देखाएँ, तपाईँहरूलाई थाहा लाग्यो त रसभरी कस्तो हुन्छ भन्ने? मैले बनाएको भाउ नुन राखेँ त्यसमा, भाउ के अरे नुन चिनी राखेको छु कि छैन, मिठो हुन्छ भने कसरी जान्नुभयो? त्यही नखाइकन त, यहाँ खाएर भोग नगरिकन नजानिकन त त्यो मिठो हुन्छ भने थाहा लाग्दैन नि त, देखेर मात्रै थाहा लाग्दैन नि, भनेको सुनेर मात्रै थाहा लाग्दैन नि त। मैले भने तपाईँले सुन्नुभयो, सुनेर थाहा त लाग्दैन, हो कि होइन? जबसम्म त्यो चिज समातेर मुखमा राखिन्न, त्यसको स्वाद कस्तो छ भन्ने थाहा हुँदैन, तबसम्म चाहिँ त्यसको थाहा लाग्दैन। त्यस्तै चाहिँ जिन्दगीभरि चाहिँ तपाईँले ओमको जाप गर्नुहोस्, हर वर्ष चाहिँ यो तपाईँको स्वस्थानी व्रत कथा गर्नुहोस्, जबसम्म चाहिँ यसको बारेमा बुझ्नुहुन्न तबसम्म चाहिँ स्वस्थानी व्रतको केही अर्थ छैन। त्यसले भन्न खोजेको के हो त्यसको अर्थै थाहा छैन, सुनेर मात्रै के अर्थ लाग्छ? गायत्री मन्त्रले भन्न खोजेको के हो त्यसको अर्थै थाहा छैन, गायत्री मन्त्र पढेर मात्रै के हुन्छ? हामीलाई बुझाइएको के हो भने पढ, जाप गर, धर्म हुन्छ, बुझ गर भनिएन के। रसगुल्ला हेर, बनेको भन सुन, मिठो हुन्छ भने जान, त्यति मात्रै भए पुग्छ भनियो के, पुग्छ र? यही कुरो नसिकाएको कारणले हामी अहिले समस्यामा छौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वैद्यैर्साङ्ग प्रकर्मोनि सदै गामिहं सामदा गा गा भन्ने रहेछ, हैन? यसको अर्थ रहेछ परम सत्य भगवानलाई, जो परम सत्य भगवान हुनुहुन्छ, ल हेर्छु त, भगवान भन्छौँ हामी। मैले भगवान भनेको के हो भनेर भन्ने गरेको थिएँ, हैन? म भनेको के हो भनेर सुरु गरेको नि त, हैन? ओमबाट सुरु गरेको, भगवान के हो, शिव के हो भन्दै भन्दै गएको, कतिले सम्झनु त कतिले बिर्सनु भएछ, तपाईँको भित्रको कुरो हो त्यो, हैन? तर मैले भन्ने कर्तव्य मैले भनेको छु। अब यहाँ के भनेको छ भने जस परम सत्य भगवानलाई ल हेर्छु है, यम ब्रह्मा वरुण रुद्र मरुत स्तुन्ति दिव्य स्तुवन्ति दिव्य स्तवैको अर्थ के रहेछ भने जस परम सत्य भगवानलाई ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुतहरूले हैन दिव्य स्त्रीद्वारा प्रशंसा गर्दछन्। दिव्य स्तुतिद्वारा जुन परम सत्य भगवान हुन्, सत्य सत्य भगवान, जुन सत्य भगवान कहाँ हुनुहुन्छ भन्ने हुन्छ कि यहाँ ब्रह्माजीले पनि उहाँको स्तुति गर्नुहुँदैछ भगवानको। हामीले कहाँसम्म सीमित छौँ भने ब्रह्मा, विष्णु, महेश्वर भगवान हुन् भनेर सीमित छौँ, त्यहाँभन्दा मुनिकासम्म सीमित छौँ के। यो कथाले के भनेको रहेछ ल बुझ्नुहोस् त गहिराली, यो त मैले बनाएको त होइन नि त, होइन।
होइन
अब यहाँनिर जस परम सत्य भगवानलाई ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुतहरूले दिव्य स्तुतिद्वारा प्रशंसा गर्दछन्, जसलाई देवहरू देवताका अङ्कहरू सहित पदकर्म पूर्वक उपनिषदहरू मार्फत सामवेद गाउने ऋषिहरूले गान गर्दछन् अरे। यसको अर्थ यो दुई लाइनको अर्थ यो रहेछ। त्यो परम सत्य भगवानलाई भगवानहरूले पनि पूजा गर्दछन्। हेर्नुहोस्, हामी त भगवानसम्म मात्रै सीमित छौँ नि त, होइन? हो कि होइन? अब बुझ्नुपर्ने कुरो के छ भने परम सत्य भगवान त ब्रह्मा विष्णु भन्दा पनि माथि, सत्ययुगका भगवान भन्दा पनि माथि रहेछ नि, त्यसले भनेको है, मैले भने होइन, हो कि होइन? बुझ्नुपर्ने कुरा। त्यसपछि के भन्यो भने यसको मूल अर्थ के भने परमात्मा यस्तो महान सत्य हुन् जसको महिमा, सुन्नुहोस् है ध्यानसित, यताउता ध्यान नदिनुहोस् नि। परम सत्य परमात्मा जो महान सत्य हुन् जसको महिमा सबै देवता सुन्नुहोस् है, वेद, उपनिषद र ऋषिहरूले पनि गाएर मात्र वर्णन गर्न सक्दछन्। सामान्य शब्द र बुद्धिले, ध्यानसे सुन्नुहोस्, उहाँ सामान्य शब्द र बुद्धिले पूर्ण रूपमा बुझ्न सकिने होइन। ल मैले भने आएँ नि, पहिलो लाइनले भनेको हो। दोस्रो श्लोकको अर्थ के छ? ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरगणा देवाय तस्मै नमः। ध्यानमा स्थिर भई परमात्मामै एकाग्रता भएको मनद्वारा योगीहरू जसलाई प्रत्यक्ष अनुभव गर्दछन्, जसको अन्त सीमा देवता र असुरले समेत जान्न सक्दैनन्, त्यस्ता परमदेवलाई नमस्कार भन्यो हैन।
सुरासुरगणा सुरासुरगणा भने नि सुरासुरगणा सुरासुरगणा त्यो गणले पनि सक्दैन कि।
जसलाई सुन्नु, त्यो परमात्मालाई जसलाई असुर देवहरूले पनि जान्न सक्दैनन्, मुले पनि त्योभन्दा पनि माथिको परमदेवलाई मेरो नमस्कार भनेको रहेछ।
त्योभन्दा पनि माथि कहाँ हो कहाँ
ल, न देवता न असुर, त्योभन्दा पनि माथि भगवान परमात्मा हुनुहुँदो रहेछ। यो बुझ्यो कुरो? यो परमात्मा इन्द्रिय र साधना बुद्धिले बुझ्ने होइन, ध्यानमा लीन, ध्यानावस्थित तद्गतेन मनसा हैन, ध्यानमा लीन एकाग्र र शुद्ध मन भएका योगीहरूले मात्र उहाँलाई अनुभूति गर्न सक्दछन्।
आत्मा मनस भित्र
के भन्नु यसले? स्वस्थानीको कथाले के भन्नु? जो योगीहरू ध्यानमा लीन भएर एकचित्त भएर मन शुद्ध भएका मात्रै, मन अशुद्ध भएकाले पनि केही गर्न सक्दैन है। मन शुद्ध भएका योगीहरूले मात्र उहाँलाई अनुभूत गर्न सक्छन्। बुझ्नुभयो कुरो? जो हामी यहाँ बसेका छौँ योगी, हामी योगी छौँ, योग गर्छौँ, हामीले चाहिँ नि ध्यानमा लीन एकाग्र र शुद्ध मन भए मात्रै हामीले परमात्मालाई अनुभूति गर्न सक्छौँ। दर्शन पनि गर्न सक्दैनौँ, भेट पनि गर्न सक्दैनौँ, कहीँ ढोगेर पनि भेटिँदैन, खोजेर पनि भेटिँदैन, अनुभूति मात्रै गर्न सक्छौँ। यो दोस्रो श्लोकले यो भनेको रहेछ है। भन्न खोजेको मैले यो दुइटै कथाले के भन्यो भने हामी चाहिँ परम सत्यमा पुग्नुपर्छ भनेर भन्यो हैन। अनि यसले के भन्यो भने भगवान हामीले जो अहिलेसम्म बुझ्दै आएका छौँ त्योभन्दा माथिको हो भगवान, त्यहाँ मात्रै होइन, सीमित होइन भन्ने कुरो बुझियो हैन। मैले भन्दै आएको छु, हामी स्वर्ग किन जाने? स्वर्ग ठाउँमा कहाँ अरे भाइ?
स्वर्ग वैकुण्ठ।
वैकुण्ठ किन जाने हैन? वैकुण्ठ भन्दा के अरे अर्को?
त्यहाँ चाहिँ ब्रह्माण्ड ब्रह्म
शिवलोक किन जाने हैन भन्दै आएको छु नि त। यहाँ यो दुइटै कथाले सधैँ सबै तपाईँहरू पढ्दै आएका चिजले के भनौँ, शिवलोक भन्दा माथि पनि किन जाने भनौँ यसले, हो कि होइन?
गोलोक गोलोक
ल म त त्यो शिवलोकमा त जाने थिएँ, म त धेरै जान्ने भएछु भनेको त शिवलोकभन्दा पनि माथि पनि रहेछ हो। त्यस कारण चाहिँ यसलाई महसुस गर्नुपर्छ भने महसुस कस्तो मनले गर्नु पर्यो? यो दुइटै गायत्री मन्त्र पनि त्यही भनौँ, यसले पनि त्यही भनौँ कि दुइटै मनलाई महसुस गरेर एकाग्र मनले त्यसलाई लिन सकियो भने महसुस गर्न सकिन्छ। महसुस गर्दा गर्दै गर्दा गर्दै गर्दै परम सत्यमा पुग्न सकिन्छ।